हेलो साथीहरू, म अनुप घिमिरे, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी तपाईहरुलाई एउटा फिल्मको बारेमा जानकारी दिन गइरहेका छौँ जुन फिल्म बलिउडबाट लिएको छ र जुन फिल्म पुरै रियालिटीमा आधारित छ। यो फिल्मको पुरै कहानी सञ्जय दत्तको जीवनशैलीमा निर्माण गरेको फिल्म हो, जुन फिल्मको आज हामी ट्रेलर हेर्न गइरहेका छौँ। र यो फिल्मको लिड रोलमा रहेका छन् रणबीर कपुर। रणबीर कपुरले सञ्जय दत्तको सम्पूर्ण किसिमका भूमिकाहरू निर्वाह गरेर सञ्जय दत्तको एउटा रोलमा रणबीर कपुर खेलेका छन् र उनले यसमा एकदमै कडा मेहनत गरेका छन् भन्ने कुरा हामी ट्रेलर पनि प्रष्ट रूपमा देख्न सक्छौँ। अब हामी ट्रेलरतिर लाग्दैछौँ, हामी सबै मिलेर ट्रेलर हेरौँ है त।
Subscribe our channel and press the bell icon for our latest and new videos.
अपना लाइफ फुल सांप सीढ़ी का बोर्ड है, कभी अप तो कभी डाउन। 22 का था, इतना ड्रग्स किया कि लंग्स ने जवाब दे दिया। डॉक्टर बोला इसका चैप्टर क्लोज्ड। लेकिन हुआ क्या, उल्टा ऐसा बॉडी बनाया कि लोग मोहम्मद अली से कंपेयर करने लगे। चार्टर प्लेन्स में भी घुमा हूं और एक बस टिकट के लिए सड़कों पे भीख भी मांगी है। न्यूयॉर्क के उन होटलों में रहा हूं जिनकी खिड़कियों से पूरा शहर दिखता था, और उस जेल में भी जहां एक खिड़की नहीं थी। कब दिन होता था कब रात, नो आइडिया। पुलिस वालों ने झापड़ मारा, अंडरवर्ल्ड ने सुपारी निकाला, घड़ियां भी पहनी, हथकड़ियां भी। 308 गर्लफ्रेंड्स थी और एक AK-56 rifle. ए, क्या बीच में से स्टोरी सुना रहा है? शुरू से शुरू करते हैं। छोटे, तू स्टार्ट कर। देवियों और सज्जनों, कुर्सी की पेटी बांध लीजिए, मौसम बिगड़ने वाला है।
One Man Many Lives. साथीहरू, भर्खरै हामीले एउटा फिल्मको ट्रेलर हेरेका थियौँ जुन फिल्मको नाम हो सन्जु र यो फिल्मको मेन रोलमा लिड रोलमा रहेका छन् रणबीर कपुर। र यो फिल्ममा चाहिँ सञ्जय दत्तको विभिन्न किसिमका क्यारेक्टरहरू एकदमै बखुबी तरिकाले, एकदमै राम्रो तरिकाले रणबीर कपुरले निभाउन सकेका छन्। जुनमा चाहिँ रणबीर कपुरको 5वटा रोल देखिएको छ भने 5वटा उनले सञ्जय दत्तको 5वटा लाइफको क्यारिकेचर गरेर क्यारेक्टर निभाएर देखाउन सकेका छन्। र यो ट्रेलरको बिचमा चाहिँ एक ठाउँमा चाहिँ सञ्जय दत्तले एकजनालाई झ्यापड हानेको भनेर देखाइएको छ, जुन फिल्मको सोर्स अनुसार चाहिँ त्यो झ्यापड खाने व्यक्ति सलमान खान भएको र यो रियल लाइफमा पनि सलमान खान र सञ्जय दत्तबिच हात हालहाल एकचोटि हात हालहाल भएको केस पनि भएको छ भन्ने कुरा हामीले सुन्न गइएको छ। जुन चाहिँ रियालिटीमा कस्तो कुन केसले गर्दाखेरि सञ्जय दत्तले सलमान खानलाई पिटेका थिए त्यो कुरा अब फिल्म रिलिज भएपछि नै हेर्न बाँकी छ। तपाईँलाई यो ट्रेलर कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया र मन्तव्यहरू तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जुन फिल्म यही जुन 29मा आउँदैछ, हामी तपाईँहरूको नजिकको हलहरूमा पनि छिट्टै नै आउँदैछ। हामीहरू तपाईँहरू सबै मिलेर सँगै हेर्न जाउँ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अलिकति मेरो स्वास्थ्य गडबडले गर्दाखेरि स्वर पनि तलमाथि भएको हुनसक्छ, त्यसको लागि माफ गरिदिनु होला भन्दै म आजको भिडियो बिदा हुन चाहन्छु। अर्को भिडियोसम्मको लागि गुड बाई।
आजको लागि यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।